भएर नदेखेको धेरै हुनुभएको थियो नि त। अनि आज चाहिँ मेरो बुढाको होस हवासै उडाउँछु भनेर चाहिँ म चिटिक्क पारामा आइसकेको छु। त्यस्तो धेरै केही पनि लगाएको होइन, जस्ट पाउडर लगाएर हल्का लिप ग्लस मात्र लगाएको।
माया गर्छु।
ए हजुर,
माया गर्दैन भने माया गर्दैन भन के अरे।
कसलाई?
तिमीलाई माया गर्दैन भने माया गर्दैन भन, मैले माया गर्दैन, माया गर्दैन भन के अरे।
कसले? को हो र तपाईँ?
ल फ्याम, आजदेखिबाट चाहिँ होइन नानीले मलाई चिनेन है, मैले नानीलाई चिनेर है। को हो र तपाईँ भनेर भनिदिनु भयो होइन। अहिले आएर को हो र तपाईँ?
कस्तो खालको बुढी रहेछ है बुढो।
अघि कस्तो खालको टुवाक रहेछ क्या मान्छेले, कस्तो टुवाक बुढी रहेछ क्या।
तपाईँले मलाई कति मिस गर्नुभएको थियो?
गर्छु नि।
गरे गऱ्यो।
यस्तै हुन्छ त्यो, अर्को र अर्को बोल्छ। अनि मैले भन्छु कि मैले गरेन।
राम्रो थियो त ल।
गरेन, मिसै गरेन। त्यो मिस नगर्ने भएर होला फोन हानिरहेको छ।
तर मलाई एकदम घुम्न जान मन, जुन बेलामा टाइम हुन्छ जुन त्यो बेलामा चाहिँ घुम्न कहीँ जान मन लाग्दैन, दिमागमा नि घुम्ने ठाउँ आउँदैन फ्याम। जुन बेलामा बिजी हुन्छ कामको चप्पाचप हुन्छ त्यो बेलामा घुम्न जान मन लाग्छ। खोइ कस्तो मन हो।
त्यो चाहिँ जुन बेला
So yes, very very hello and namaste family, welcome and welcome back to another brand new vlog with a new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। अनि by the title and thumbnail हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला कि आजको भिडियो के स्पेसल छ भनेर। अनि आज चाहिँ म किचनदेखिबाट स्टार्ट गरिरहेको छु है। अनि प्रायः म तलबाट स्टार्ट गरिरहेको थिएँ नि त बिचमा, अनि अहिले चाहिँ फेरि म माथिबाटै स्टार्ट गरिराखेको छु। अहिले कति दिन भयो। अनि मैले हिजो भिडियो पनि हाल्न पाइनँ होइन, किनभने मेरो हस्बेन्ड चाहिँ मलाई छोडेर चाहिँ जानुभएको थियो आफ्नो कामतिर, आफ्नो ड्युटीतिर होइन। अनि म मात्र, अनि म एक्लै नि त, अनि एक्लैले त कसरी भ्लग बनाउने होइन, भ्लग बनाउनै मिलेन। अनि आज हामी बुढाबुढी चाहिँ सँगै खाना खानेछौँ है। आज चाहिँ मैले पुरै भेजहरू यताउति बनाएको छु। अनि आज चाहिँ मेरो बुढा र म बल्ल कति पछि सँगै खाना खाँदैछौँ। अनि त्यति बेलासम्म चाहिँ हेर्दै गर्नुहोला। अनि अहिले चाहिँ मैले चाहिँ मेरो हबुलाई चाहिँ एकदम टायर्डनेस हुनुभएको छ है। अनि उयो के अरे तेल लिन पठाएको थिएँ मैले चाहिँ, तर कस्तो नराम्रो देखेको हो, के भयो है। कति दिनदेखिबाट होइन काम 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 भनेर हिँड्नुभएको छ नि त। अनि त्यही भएर पनि बिचरा शरीरले रेस्ट पाएको छैन र हुन्छ नि त, शरीरहरू पुरै दुखेको हुन्छ हो कि होइन। अनि मेरो हबु चाहिँ भर्खरै उठ्नुभएको, मैले बिस्तारैमै हुनुहुन्थ्यो, बिस्तारैमै हुँदा हुँदा पनि मैले तेल चाहिँ लिन पठाएको नि त। अनि मैले चाहिँ दाल बनाउँदैछु है, दाल बनाउँदैछु अनि तरकारी बनाउने हो अब, त्यही हो। अनि मैले चाहिँ खाना बनाउनु लागेको होइन, के अरे अब ढिलो नगरिकन खानाहरू बनाउनु पर्ने हुन्छ। अनि फेरि आज पनि मेरो हबु चाहिँ जानुहुन्छ मलाई छोडेर, अनि म चाहिँ एक्लै हुन्छु। एक्लैले कसरी भ्लग गर्ने होइन साथीहरू, त्यही हो। अनि के अरे एक्लैले भ्लग गराउनु मिल्दैन, त्यही भएर पनि मैले हिजो हालिनँ है। अस्ति चाहिँ मैले अनि सिटी लाग्यो क्या। अनि अस्ति के अरे अस्ति चाहिँ मैले जसो तसो भए नि एक्लैले भए पनि मैले भ्लग हालेको थिएँ भने साथीहरू, आज चाहिँ बल्ल आउँछ। हिजो चाहिँ आएन नि त भ्लग, अनि किन आएन भन्नुहुन्छ होला भने आज के अरे हिजो चाहिँ हजुरको दाईहरू मसँग हुनुहुन्थेन, घरमा हुनुहुन्थेन। अनि दाई चाहिँ मसँग हुनुहुन्थेन, घरमा हुनुहुन्थेन।
दाईहरू।
अनि म पनि उहाँसँगै गएको थिएँ, बट उहाँ एकदमै बिजी हुनुहुन्थ्यो नि त। अनि म पनि आफ्नै काममा बिजी थिएँ। अनि हामी चाहिँ बेलुकातिर मात्र घर आएको थियौँ, बेलुका कति त्यही 10-11 बजेतिर आएको थियौँ घरमा चाहिँ है। अनि त्यही हो फ्याम। अनि के अरे अब हुन्छ नि त बिजी बिजी भइरहेको छ, त्यो हजुरहरूले पनि बुझिदिनु होला है। हुन्छ नि त, सकेसम्म म भ्लग लिएर आउने कोसिस नै गर्नेछु, तर अब कुनै बेलामा भएन भने त त्यस्तै हो, बुझिदिइहाल्नु। अनि आजको मौसम हेर्नु न, आम्बो देखेछ कि छैन मैले त के अरे उज्यालोमा त राम्रोसँग मैले मोबाइलै देख्दिनँ के, किन हो ब्राइटनेस ऊ भएर हो कि के है, ब्राइटनेस मैले थोरै गरेको छु त्यही भएर हो कि के हो। हेर्न सक्नुहुन्छ त्यहाँनिर आम्बो कस्तो दामी देखेको आजको।
अनि एकदमै डेन्जर पानी परेको थियो कि होइन, एकदमै डेन्जर पानी परेको थियो। अनि त्यही भएर पनि होला नि के अरे अहिले चाहिँ त्यो सिन चाहिँ एकदम राम्रो हुँदैको छ। अनि हेर्न सक्नुहुन्छ हाम्रो फुलहरू यहाँ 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 हाम्रो फुल। अनि मैले बिहान पानी चढाएको है, अनि मैले चाहिँ बिहान पूजा गरेको थिएँ। अनि त्यही हो। अनि आज चाहिँ हुन्छ नि त जोस यता गाउँ डाँडातिर त एकदमै राम्रो देखिरहेछ है, भ्यूहरू पनि एकदमै राम्रो देखिरहेछ। अनि अब म चाहिँ तरकारी बनाउँछु, के अरे मेरो कराई पनि तात्यो होला।
अलराइट फ्याम, अहिले म भर्खरै उठिसकेको छु होइन। अब शरीर पनि मेरो लास्टै टायर्ड भइसकेको छ, किनभने चाहिँ कामै काम कामै काम लगातार यो लगभग 4-5 दिन बाटै म लगातार भइरहेको कामहरू ननस्टप भइरहेको नि त। त्यसपछि फेरि तपाईँहरूले पनि सोच्नु होला होइन, कामहरूले कति टायर्ड भएको भनेर सुन, त्यो नसोध्नु होला। हुन्छ बेला बेलामा हुन्छ अब शरीरमा टायर्डनेस भन्ने कुरा हुन्छ। सो फ्याम, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। ओपनिङ भ्लग चाहिँ अब नानीबाट भयो होइन, ओपनिङ भ्लग चाहिँ नानीबाट भयो। र आजको मौसम पनि एकदम क्लियर छ होइन। बिहानतिर चाहिँ त्यही बेलुका र बिहानतिर चाहिँ पानी परिरहेको थियो। र अब अहिले म भर्खर उठेको छु, अब म फ्रेसहरू हुनेछु र फ्रेस भइसकेपछि फेरि माथि गएर चाहिँ चिया खान्छु। अनि आज पनि छ मेरो लगातार लगभग कति अझै 6-7 दिनै हो, अझै अब एक हप्ते बाँकी भनौँ न त्यतिकै कामहरू छ। त्यसपछि बल्ल म चाहिँ एकदम फ्री हुन्छु र फ्री भइसकेपछि चाहिँ म फेरि अर्को इनर्जेटिक बोलीले फेरि पनि म तपाईँहरूसँग फेरि भेट्छु क्या फेरि होइन। किन टायर्डनेसले, बडीको टायर्डनेसले गर्दाखेरि पनि त्यो मान्छेले एकदम अलस्य पार्दो रहेछ, बोल्दाखेरि नै अलिकति दम नआउँदो रहेछ नि त। त्यो सो don't mind होइन, माइन्ड नगरिदिनु होला, तर तपाईँहरूको लागि चाहिँ म आफ्नो एकदम बवाल बेस्ट दिनेछु। सो फ्याम, अब म फ्रेस हुन्छु, फ्रेस भइसकेपछि म एकछिनमा तपाईँहरूलाई भेट्नेछु है। फ्याम, म चाहिँ अहिले चाहिँ फ्रेसहरू पनि भएर पनि टक्क सुखहरू धोएर पनि चाहिँ म माथि आइसकेको छु फ्याम। र लास्ट भोक लागिरहेको छ, एकदम एकदम भोक लागिरहेको छ। र नानीले चाहिँ त्यहाँ त खाना चाहिँ हाल्दै थिएछ, खाना हुन्छ नि त। Feeling so hungry. So, feeling so hungry.
म चाहिँ अब मेरो कामतिर जान लागेको भन्नु न सिधै।
I feel so hungry. So fam, म चाहिँ मेरो कामतिर जान लागेको होइन। बवाल बवाल कामहरू एकदम बवाल भइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई राम्रै लागिरहेछ, त्यही हो, पहिलाको जस्तो फ्री छैन मेरो बुढो चाहिँ, एकदमै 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 बिजी छ। अनि मैले त्यही भएर पनि अब एक्लैले भ्लग पनि कसरी बनाउनु, अनि त्यही भएर पनि अहिले मैले भ्लगहरू पनि राम्रोसँग हिजो चाहिँ बनाएन, न त मैले हाल्न त हालेको थिएँ हिजो है, हिजो मात्रै है, हिजो मात्रै मैले हालिनँ। त्यही आजको भ्लगमा चाहिँ आउँछ जे होस् है।
तर यो मान्छेलाई चाहिँ होइन, यो मान्छेलाई त्यस्तो माया लाग्छ उसले गर्दा भन्दाखेरि कहाँ माया लाग्छ?
ए हल्ला नगर्नु।
माया गर्दिनँ भने माया गर्दिनँ भन के अरे
कसलाई?
तिमीलाई माया गर्दिनँ भने माया गर्दिनँ भन, मैले माया गर्दिनँ भने माया गर्दिनँ भन के अरे।
कसले? को हो र तपाईँ?
ल फ्याम, आजदेखिबाट चाहिँ होइन नानीले मलाई चिनेन है, मैले म नानीलाई चिनेन है। है को हो र तपाईँ भनेर भनिदिनु भयो होइन।
ओके, कस्तो खालको बुढी रहेछ है बुढो,
अहिले आएर को हो र तपाईँ? अघि कस्तो खालको टुवाक रहेछ क्या मान्छेले, कस्तो टुवाक बुढी रहेछ क्या,
कस्तो डुवाको र
टुवाक बुढी, आँपे बुढी, आफ्नै पहिला आफ्नै बुढालाई नचिन्ने बुढी आमा। त के छ र फ्याम, अहिले चाहिँ चिने छैन, अहिले एकछिनपछि चिन्छ म।
कति बेला?
अहिले एकछिनमा चिन्दैन, अहिले एकछिनपछि चिन्छ मलाई। सो फ्याम, अहिले चाहिँ यहाँ खानाहरू हाल्दैछ नानीले, खानाहरू र अब खानुपर्छ, म पनि जान पर्ने हुन्छ, एकदम ढिलो छ, एकदम ढिलो हुन्छ। हुन्छ त, मैले अघि नै भने काम बवाल भइरहेको, एकदम दामी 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 एकदम बवाल भइरहेछ। र अघि भर्खर पानी पर्ला जस्तो थियो, अहिले फेरि हेर्नु फ्याम, पोखराको मौसमको भरै छैन कि, अहिले हल्का घाम लाग्ला जस्तो भएको छ। सो पोखराको नानीको र पानीको कहिले भर हुँदैन भनेर भनेको थिएँ होइन एकजना हाम्रो दाइले, त्यस्तै भइरहेछ। र यो अब फ्याम होइन यो खोकी पनि लाउनु लाग्छ मलाई, हुन्छ नि त धुलोहरू ए अति नै धुलोहरू हुन्छ, त्यही भएर पनि हल्का हुन्छ नि त सन्चो होला जस्तो हुन्छ। तर मेरो ज्यान यस्तो फ्याम यस्तो पिटे यस्तो भएको मलाई होइन, पछाडि आएर ड्याम ड्याम हुन्छ बादलले टिङ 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 गर्ने यस्तो यस्तो बजा जस्तो भयो शरीर, हात खुट्टादेखिबाट टाढोहरू यस्तो दुखेछ फ्याम। तर के गर्ने, काम त गर्नै पर्यो होइन, काम गरेपछि पो बल्ल सुख र आनन्दले बस्नु पाइन्छ। सो फ्याम, अब हामी खाना खान्छौँ, खाना खाइ बोडी र आलुको तरकारी, भातहरू। तर यो मान्छेले चाहिँ खाना बनाएको चाहिँ यो तरकारीहरू बनाउँदा मलाई बवाल लाग्छ कि, बवाल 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 लाग्छ कि।
किन?
यो मान्छेले बनाएको बवाल लाग्छ कि मलाई। हेर न मैले नाक फुलाएको हेर्नु न,
कस्तो नाक फुलाएको छ?
नाक फुलाएको क्या, यस्तो रे यस्तो रे हेर्नु न,
छ्या, अति नै बेइज्जत हानिदियो यार।
नाक फुलाएको रे। तर मिठो त मिठो बनाउँछ होइन, हातै खाइदिनु जस्तो हुन्छ मेरो बच्चाको।
कुक हो नि त ऊ। कुक हो नि त। नदेखाउनु न यता।
कुक त कुकै हो होइन, कुक त बवालै कुकै छ, खाना पनि बवाल बनाउँछ, खाना नि बवाल पकाउँछ, बेला बेला मलाई पनि पकाउँछ कि, खाना पनि बवाल पकाउँछ मेरोले, तर बेला बेला मलाई पनि लास्टै पकाउँछ कि।
के अरे? ल अनि त्यो त पकाउन परिहाल्छ नि बेला बेलामा तपाईँलाई।
ओ यस्तो छ मान्छे। सो अब के गर्ने, खाना खाना बस्ने हो?
पकाउनु यो आउनु यो
ल ल ल ल ल ल, एकछिन रोक, एकछिन रोक। सो म चाहिँ अहिले एकछिन भेट्छु है तपाईँलाई।
सफाइमा हामी चाहिँ अब खाना खान लागेको नि त। अनि अब के अरे अब धेरै दिनपछि बुढाबुढीसँगै बसेर खाछौँ, कस्तो फिल भइरहेछ त नि तपाईँलाई?
दामी लागिरहेछ, रमाइलो लागिरहेछ, ज्यान दुखिरहेछ हुन्छ नि।
ज्यान देखिरहेछ। यो पनि खानु है, के अरे उयो तरकारी हालेको छु कि छैन?
यो हाल्यो, यो हाल्यो।
ल मैले के अरे सधैँ उहाँले मलाई खाना खानिदिनुहुन्छ नि त फर्स्ट बाइट, अनि धेरै भएको थियो, मतलब धेरै जस्तो लागेको हो मलाई त त्यो एक दिन पनि, एक दुई दिन पनि है।
अनि तर मिठो बनाएको रहेछ है, मिठो छ यार तरकारी
होइन भने कहिले चाहिँ नमिठो बनाउँछु हौ मैले।
होइन। हुन्छ त, नयाँ नयाँ टेस्टहरू पनि चाख्न पाइराखेको हुन्छ कि। यो अर्को जस्तो मेरो अर्को टाउको काट्ने जस्तो आयो कि, बल्ल पर्फेक्ट आयो।
भयो
सो फ्याम अब खाना खाँदैछ होइन, मेरो कामको कारणले गर्दाखेरि पनि बिचरा नानीले चाहिँ नानीको सँगै खाना खान पाएको थिएन कि फ्याम। अनि आज चाहिँ मेरो लगभग कति 9:13 भएको छ अहिले, 10 10:30 बजी जानुपर्छ, 10 10:30 बजी जानुपर्छ। त्यही भएर पनि त्यो बेलासम्म चाहिँ अलिक छिटो खाना खाऊँ भनेर, किनभने चाहिँ अब त्यो बेला अब त्यो टाइममा खायो भने चाहिँ फेरि टाइम पाउँदैन नि त, भ्याउँदैन नि त व्यवस्था खाना। त्यही भएर आयामा कस्तो भइरहेको, कस्तो फिल आइरहेको बुढीसँग बसेर खाना?
बेला बेलामा त मलाई त्यो रिस उठ्छ क्या।
किन किन
तपाईँले टाइमै पाउँदैन,
अब बिजी बिजी छु त अनि।
त्यही भएरै रिस उठ्छ त नि के। ए के अरे कहिले कहिले त हुन्छ नि त, अब स्याटरडे होस् चाहे जेसुकै होस्, कुनै कुनै बेलामा त के अरे छुट्टी पाइदिने हुन्थ्यो नि भन्ने हुन्थ्यो नि होइन। अनि अब स्याटरडे अब अरू बेलामा त छुट्टी हुन्थ्यो नि त पहिला त के होइन। अहिले त अनि अब यो सुटहरू गर्ने क्रममा चाहिँ आफूले चाहेर पनि नपाउने के।
त्यो तर
अनि फेरि सुट सकिसकेपछि जस चाहिँ हुन्छ टाइम, तर अहिले सुटको लागि पनि अब
सुट सकेपछि हुन्छ, दामी हुन्छ। अहिले सुटको लागि पनि सुटहरू पनि बवाल बवाल दामी दामी गइरहेछ। यस्तो हुन्छ नि कामहरू एकदम बवाल भइरहेको क्या, तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ।
राम्रो भन्नु न, कस्तो बवाल हो र।
राम्रो राम्रो भइरहेको फ्याम, तपाईँहरूले नि थाहा पाउनुहुन्छ, तपाईँले देख्नुहुन्छ।
राम्रोसँग खानु न, कस्तै खानुभएको।
म हल्का फुल्का चाहिँ म चाहिँ पछि पछि म तपाईँहरूलाई हल्का फुल्का देखाउने नै छु होइन। र चाहिँ राम्रो
तर यो चाहिँ एकदमै राम्रो मुभी बन्न लागेको छ होइन। अनि जोस
फेरि यसमा नि मेरो फेरि रोल भिलेन हो कि।
के गरेर हाँसेको दादा, अलिकति राम्रोसँग खानु न। कस्तो यो मान्छेले खान नआउने हो कि के हो, मलाई चित्तै बुझ्दैन भने के।
लग्यो लग्यो यत्रो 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 कहाँ खाले खान्छ
त्यो होइन क्या, चराले चारो खाए जस्तो गर्नुहुन्छ कि। अनि मलाई त्यो चित्तै बुझ्दैन। सधैँ खाना खाने बेलामा मैले भन्नुपर्छ आफूले खाँदै राम्रोसँग खानु, अलिकति गम गम खानु भन्नु त यस्तै एउटा दुइटा गरेर खाएर हुन्छ कहिले, बच्चा जस्तो गरेर सधैँ यस्तै गराउनुपर्छ फ्याम, के गर्नु अब।
क्यामेरा देखेर लजाउनु भएको? होइन, तपाईँले मलाई कति मिस गर्नुभएको थियो?
गर्छु नि,
गरे गरे हो,
यस्तै हुन्छ, यस्तो अर्को र अर्को बोल्छ। अनि मैले भन्छु कि मैले गरेन
राम्रो त्यो त न
गरेन, मिसै गरेन, त्यो मिस नगर्ने भएर होला फोन हानिरहेको छ।
है।
अनि
तर मलाई एकदम के अरे घुम्न जानु मन, जुन बेलामा टाइम हुन्छ जुन त्यो बेलामा चाहिँ घुम्न कहीँ जान मन लाग्दैन, दिमागमा नि घुम्ने ठाउँ आउँदैन फ्याम। जुन बेलामा बिजी हुन्छ कामको चप्पाचप हुन्छ त्यो बेलामा घुम्न जान मन लाग्छ। खोइ कस्तो मन हो,
त्यो चाहिँ जुन बेला चाहिँ काममा बिजी हुन्छु त्यो दिनमा घुम्न जानु मन लाग्छ। आमा काममा बिजी हुने होइन, दिमाग ख्यालै आउन्न कि घुम्न जाने भनेर, त्यस्तो हुन्छ हजुरको पिटी।
त्यस्तै छ त नि, के गर्नु त नि अब, यस्तै छ फ्याम, के गर्नु होइन। अब यो मनलाई अब उ गर्न नसकिने
मनाउन त यस्तो मनाउन त कहाँ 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 सकिन्छ त नि हरेक कुरा मनाउन।
हो त्यो त। अब यो लेक साइड घुम्न जान मन लाग्छ, थाहा छ मलाई कति बन्दीपुर चितवन थाहा छ फ्याम। म आजसम्म बन्दीपुर गएको छैन, चितवन गएको छैन। यो मान्छेले मलाई कहीँ पनि लग्नु भएको छैन। बिहा गरेर आएदेखिबाट पनि मलाई कहीँ लग्नु भएको छैन। यतिसम्मको हुनुहुन्छ तपाईँको दाईहरू, दाईहरू भन्न आएको मलाई।
हेलो हजुर, ए हजुर हजुर हजुर, 15-20 वटा? ए हुन्छ हुन्छ ल।
के हो?
सामुदायिकबाट 15-20 वटा कुर्सी लाने रे, बिहे खोल्दो रे यहाँ सामुदायिक 15-20 वटा कुर्सी लाने रे, बिहे खोल्दो रे।
अब खाना खानु न पहिला,
खाना खानु है। के गर्नु फ्याम, यस्तै छ, खाना खाँदा उठ्नुपर्छ, गाह्रो छ।
खाना खाँदा उठ्नुपर्छ। मिठो भएछ।
दामी। होइन फ्यामहरूले पनि खानुभयो होला, अघि नै खानुभयो होला। तपाईँ खानुभयो?
अहिले कति बजेको त?
तपाईँले खानुभयो?
के
यहाँ सामुदायिक के?
ओके जानुपर्ने अब यहाँ ऊ लाग्छ बिचरा, के गर्नु, खाँदा खाँदा उठ्नुपर्छ होइन। अब के भन्नु, खाना खाँदा बिचरा उठेर जानुभयो। देख्नुभयो नि फ्याम, म क्यामेरा अलि मिलाउँछु। देख्नुभयो नि, राम्रोसँग खाना खान पनि पाउनुहुन्न, यता उता अब खाना खाना मान्छेहरू आउँछन् होइन, अनि त्यही भएर अब जानुभयो। राम्रोसँग बिचरा खाना खान नि पाउनु भएको छैन। अनि झन् आज मिठो गरेर झन् अचार बनाउँछु भनेको थिएँ। अनि मेरो हबुलाई चाहिँ अचार खै किन एकदमै मिठो मान्नुहुन्छ क्या, अनि अचार बनाइदिन्छु भनेको थिएँ। अब त्यस्तै भइहाल्यो, ढिलो नै हल्का भइरहेको थियो। अनि अझैसम्म पनि मैले तलको कोठाहरू केही सफा नै गरेको छैन क्या। अनि के अरे सफाहरू पनि केही पनि गरेको छैन तलको कोठा चाहिँ मैले होइन। अब जस्ट खानाहरू बनाएको थिएँ अनि के अरे तल तल सुनेको कि के अरे कोठामा केही उ गरेको पनि छैन के, कोठाहरू सफा गरेको पनि छैन, केही गरेको पनि छैन। अनि जस्ट खाना बनाएको थिएँ अनि यहाँ के अरे खानाहरू बनाएँ होइन, अनि खाना खान लागेको अनि ठ्याक्क अब बुढाबुढी खाना खाने आज यसो गफ गफ गरेर भनेर भने खाना सकिन लागिसक्यो। अब मान्छे त्यस्तो यस्तै छ फ्याम, के गर्नु अब जिन्दगी। उसलाई लग्यो भने त थकालीमा लग्यो भने बल्ल बल्ल ऊ शान्त के अरे फ्री भएर चाहिँ मसँग गफ गर्दै खानुहुन्छ क्या, नत्र त्यस्तै हो घरमा त कहिले यता कहिले उता, त्यस्तै कहिले उसको कामको कारणले गर्दा नि उयो हुन्छ नि त, त्यही भएर पनि। त्यही भएर अब के गर्नु, अब खाँदै गफ गर्दै मेरो त हजुर अब बिचरा खाँदा खाँदा छोडेर जानुभयो। सो अलराइट गाइज, म चाहिँ खाना खाएर पनि आइसकेँ। अनि मेरो हस्बेन्ड चाहिँ अलि ढिलो आउनुभएको थियो, त्यति बेलासम्म मैले कुरेँ है, तर मैले क्यामेरा चाहिँ अफ गरेँ। अनि के अरे मेरो हस्बेन्डले खाइन्जेल चाहिँ म त्यहीँ बसेर पनि अलिअलि त्यही गफ गरेँ, किनभने अब धेरै भयो थियो बुढाबुढीहरू गफ नगरिकन खाना खाएको थिएन नि त, मतलब खाना के भन्छ भन्न नआएको हो कि बोल्न नआएको हो मलाई, के धेरै भएको थियो कि बुढाबुढीसँग बसेर नखाएको, धेरै भन्दा पनि अब 2 दिन जस्तै भयो होला, तर पनि खोइ कस्तो धेरै लागेको है। अब सायद म मेरो बुढाबाट टाढा हुन नचाहे सक्दिनँ नि त, त्यही भएर पनि होला सायद है, केही छैन ल ठिकै छ। अनि आज चाहिँ अब हजुरहरूले देखिहाल्नु भयो होला है, हजुरहरूले देखि पनि हाल्नुभयो होला, के अरे खाना खाँदा खाँदा उता के अरे उठ्नुपर्छ बेला बेलामा भन्ने कुरा हजुरहरूले थाहा पनि पाइहाल्नुभयो होला। अनि आज चाहिँ म यहाँ मेरो हस्बेन्डलाई चाहिँ त्यहाँ माथि सानो काम दिएर चाहिँ म यहाँ बसिरहेको थिएँ होइन। अनि यता रुम सब सफा गरेँ कि एकदम ऊ थियो नि त अब, अनि सब सफा गरेँ। अनि त्यही भएर अनि म चाहिँ अनि आज अब धेरै भएछ, मतलब मेरो हबुले चाहिँ मलाई रेडी भएर नदेखेको धेरै हुनुभएको थियो नि त। अनि आज चाहिँ मेरो बुढाको होस हवासै उडाउँछु भनेर चाहिँ म चिटिक्क पारामा आइसकेको छु। त्यस्तो धेरै केही पनि लगाएको होइन, जस्ट पाउडर लगाएर हल्का लिप ग्लस मात्र लगाएको हो। अनि यो लिप ग्लस चाहिँ मलाई गिफ्ट आएको हो, मेरो बहिनीले उ गरिदिएको हो, बहिनीले दिएको हो, मेरो लागि भनेर किनिदिएको रहेछ। अनि त्यही भएर मेरो बहिनीले चाहिँ मलाई दिएको थियो। यो चाहिँ मेरो गिफ्ट हो लिप ग्लस चाहिँ। अनि मैले फर्स्ट टाइम हो लिप ग्लस लगाएको पनि, योभन्दा पहिला मैले लाइफमा नि कहिले पनि लिप ग्लस लगाएको छैन। बरु त्यो के अरे लिप बाम हुन्छ नि त्यो के अरे ऊ के मेडिकलहरूतिर पाउने के हो, त्यो चाहिँ लगाएको छु, तर अरू चाहिँ मैले लगाएको छैन कि। अनि मेरो हबु चाहिँ आउनुभएको छैन है, अनि अब मेरो हबु आउनुभयो जस्तो छ है, हेर्दै गर्नु होला। अनि पछि अनि त्यही हो हुन्छ नि त अब यहाँ के अरे मैले चाहिँ मेरो बुढाको होस हवासै उडाउने तरिकाले म चाहिँ रेडी भएको छु नि त होइन। अनि मेरो आज क्यामेरा के नभएको नभएको भएछ। अब कस्तो देख्यो मेरो बुढालाई चाहिँ मैले अहिले झ्याप्प देखाउन मिल्दैन, किनकि उहाँ अलिकति छुट्टै पारा हुनुहुन्छ, त्यही भएर चाहिँ अनि सक भइरहेछ।
दामी दामी।
बोल्नु न के हो र?
दामी त के हो भनेको?
मलाई घुमाउनु लाग्ने कि नलाग्ने? मलाई घुमाउनु लाग्ने कि नलाग्ने अब?
तिमीलाई घुमाउन? अब टाइम मिलेपछि म लान्छु।
कहिले मिल्छ तपाईँको टाइम?
मेरो टाइम अब लाग्छ 4-5 डेज।
कति?
4-5 डेज।
तपाईँको त सधैँ सधैँ सोध्ने बेलामा खोइ किन हो किन हो के फ्याम, सधैँ सोध्छु 4-5 डेज, सधैँ सोध्छु 4-5 डेज। ए घट्न त कहिले पनि घट्दैन क्या हो?
4-5 डेज लाग्छ अझ। ल तिमीलाई थाहा नै छ त त्यो अस्तिको।
होइन, त्यो होइन नि त, बुढीलाई नि अलिकति
मेरो सुट सकिएपछि।
लिप ग्लोस लगाएको रे, कति राम्रो देखियो अरे।
मैले फर्स्ट टाइम लगाएको है, नत्र योभन्दा पहिला मैले कहिले पनि लगाएको थिएन।
लिप ग्लोसमा राम्रो देखिँदो रहेछ।
ए हिजो के अरे त्यो बहिनीले दिएको थियो नि त मलाई लिप ग्लोस, अनि मैले थोरै चाहिँ लगाएको थिएँ कि यत्तिकै लगाएको थिएँ, मैले अरू केही पनि नलाइकन यत्तिकै लगाइदिएको थिएँ। आज मेरो बुढीलाई किन राम्रो देखेछ भन्दै आज, तर आज कति राम्रो देखेको भन्दै हिँड्ने गर्नुभएको थियो होइन। त्यो बेलुकातिर हामी कति 10:30 होइन, 10:30 कि 11 त्यस्तै बेलामा घर आएको बेलामा चाहिँ घर आउँदा चाहिँ त्यही भन्दै बस्नुभएको थियो कि म अचम्म लागेर नि। अनि अब ए बुढाले हिजो त्यो भन्नुभएको थियो, अब आज अलिकति भए पनि लगाइदिउँ न त, यसो होसै उडाइदिउँ भनेर चाहिँ मैले उ गरेको। अनि त्यही हो, तपाईँ के अरे तपाईँ ड्युटीमा, अब म त यहीँ घरमा हुन्छु होइन है। त्यो मात्र के अरे टाउको मात्र हल्लाउनुहुन्छ के देखाइदिउँ तपाईँलाई। उहाँले चाहिँ मलाई अहिले नदेखाऊ है, एकैछिन म अलिकति टायर्ड छु भनेर भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले उहाँलाई नदेखाएको हो फ्याम, नत्र मैले देखाइदिन्थेँ है। अनि त्यही हो, अहिले चाहिँ अब आजको दिन अब यस्तै छ। अब हबु जानुहुन्छ एकछिनमा होइन, अब हबु चाहिँ एकछिनमा जानुहुन्छ अनि घरमा म मात्र हुन्छु है। अनि अब एक्लै भइसकेपछि त अब के भ्लग गर्ने नि त होइन। अनि त्यही भएर चाहिँ सो फ्याम अहिलेको लागि चाहिँ यति नै है। सो हेर्दै गर्नु होला है। अब सिधै म मेरो हस्बेन्ड जाने बेलामा चाहिँ भेट्ने छु है त। अहिले म त सुत्दैछु क्या,
बुझ्ने भएर बुझ्ने भएर बसेको छ र म म चाहिँ अलिकति ह्यान्डसम हङ्क भएको छु फ्याम है।
सुतेर बसेर
सो म बाहिर चाहिँ म सुटको लागि म जानु पर्ने हुन्छ र अहिले चाहिँ म रेडी भइसकेको छु। This is my casual look है, can you please show है। This is my casual look. अहिलेको लागि चाहिँ यो क्याजुअल लुक राखेको छु, किनभने चाहिँ स्पोर्टमा गएर चाहिँ लाउँदाखेरि
तपाईँको चस्मा टल्क्यो क्या?
ल, स्पोर्टमा जाँदाखेरि लाउँदाखेरि पनि चाहिँ अलिकति फोहोरै हुन्छ त, त्यही भएर चाहिँ मैले ब्यागमा राखेको छु, मैले होइन ब्यागमा राखेको छु र अरू अरू कपडाहरू चाहिँ उतैबाट प्रोभाइड गर्ने भइरहेको छ। र सो अब म जानेवाला छु र अब अहिले गइसकेपछि चाहिँ बेलुका हुन्छ, I think बेलुका हुन्छ ल म आउँदाखेरि, र त्यो बेलासम्म मेरो बुढीले मलाई वेट गरेर बसिन्छ। पर्खिबसे पर्खिबसे मैले तिमीलाई कतिखेर आउँछ बुढो भनी भनेर क्या है है, वा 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 भन न। सो फ्याम यो चस्माले चाहिँ मलाई कस्तो देखिएको छ प्लिज सुहाए कि सुहाएन कमेन्ट डाउन बिलो है। उताबाट सुहा छैन अरे, ओ दुईजना यहाँ छन् है। सो फ्याम अब म निस्किन्छु, निस्किसकेपछि चाहिँ म तपाईँहरूलाई चाहिँ डाइरेक्ट
भोलिको भ्लगमा
म तपाईँहरूलाई भेट्ने नै छु। सो यति भन्दै म चाहिँ भ्लग यहीँ इन्ड अप गर्न चाहन्छु र अरूभन्दा नि मेरो स्टाइलमा। सो आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, आफ्नो फ्यामिलीको एकदम
भन्छु। अनि म भन्छु है एउटा कुरा। अनि फ्यामहरू अनि पछि अनि के अरे अब उहाँ त अहिले धेरै ब्याक टु ब्याक बाहिर बाहिर काममा हिँड्नु भयो नि त होइन। अनि त्यही भएको भएर पनि अनि मैले चाहिँ भ्लग एक्लैले गर्न सक्दिनँ, किनभने म एक्लै हुन्छु हरेक टाइम होइन। अब म अनि यही कुकुरहरू हो, अनि कसरी देखाउने हुन्छ नि त। अब सधैँ एउटै त मान्छेहरूलाई त उयो हुन्छ नि त। अनि तपाईँहरूले सबैभन्दा बढी मन पराइदिनु भएको भनेको हाम्रो दुईजनाको भिडियो, मतलब कि दुईजना भएको भ्लगमा एकदम धेरै मन पराइदिनुहुन्छ। अनि त्यही भएर पनि मैले उहाँलाई चाहिँ अड्काइ अड्काइ मैले भ्लग गरेको छु।
सो फ्यामिली चाहिँ अब होइन, नानीले चाहिँ मलाई अड्काइ अड्काइ चाहिँ मलाई उस गरिरहेको छ, मलाई चाहिँ भ्लग बनाउन उस गरिरहेको थियो। अनि म त खास त म बिहानै जाने थिएँ वाला थियो, त्यसपछि हल्का सेड्युललाई चाहिँ साइड पारेर चाहिँ म भ्लग गर्न पर्छ म तपाईँहरूको लागि भनेर म चाहिँ तपाईँहरूको लागि टाइम निकालिरहेको छु फ्याम। सो यति भन्दै चाहिँ मेरो स्टाइलमा चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ आफ्नो फ्यामिलीको एकदम केयर गर्नु होला, आफ्नो स्वास्थ्यको पनि एकदम केयर गर्नु होला। र बाहिरपट्टि चाहिँ हल्का घाम पनि लागिरहेको छ र बेला बेला पानी पनि पर्छ। सो है यति भन्दै आफू एकदम बी केयरफुल हुनु होला र यति भन्दै म भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Sayonara, bye bye.